इतिहासकै सायद सबैभन्दा ब्रिलियन्ट दिमागहरूमध्ये एक सर आइज्याक न्युटनले स्टक मार्केटमा आफ्नो लगभग पुरै सम्पत्ति कसरी गुमाए होलान्? उहाँ जसले गुरुत्वाकर्षणको नियम पत्ता लगाउनुभयो, उहाँले बजारको सामान्य उतारचढावलाई किन बुझ्न सक्नु भएन? यो प्रश्न लगानीको दुनियाँको सबैभन्दा ठूलो प्याराडक्स हो नि, होइन र?
एकदम। र यही प्याराडक्सको समाधान खोज्ने प्रयास हो बेन्जामिन ग्राहमको किताब the intelligent investor.
जसलाई वारेन बफेटले लगानीको बारेमा लेखिएको अहिलेसम्मकै सबैभन्दा राम्रो किताब भन्नुहुन्छ।
हो, सायद कारण पनि यही हो। यो किताबले नम्बर र चार्टभन्दा पनि गहिरो कुरा सिकाउँछ, लगानीको लागि चाहिने सही मानसिकता।
हो, र आज हामी त्यही मानसिकताको जगमा रहेका तीनवटा स्तम्भहरूमा अलिक गहिरिएर छलफल गर्दैछौँ। हाम्रो उद्देश्य ग्राहमको त्यो दर्शन बुझ्नु हो, जसले लगानीलाई जुवा वा अनुमानको खेलबाट निकालेर एउटा इन्टेलेक्चुअल डिसिप्लिनमा परिणत गर्यो।
हामी सुरु गर्नेछौँ लगानी, इन्भेस्टिङ र सट्टेबाजी, स्पेकुलेसन बीचको आधारभूत भिन्नताबाट।
त्यसपछि हामी बजारको त्यो पागलपनलाई बुझ्न र त्यसबाट फाइदा लिन ग्राहमको प्रसिद्ध मिस्टर मार्केटको कथाको विश्लेषण गर्नेछौँ।
र अन्त्यमा हामी ग्राहम दर्शनको सबैभन्दा महत्त्वपूर्ण हतियार मार्जिन अफ सेफ्टी अर्थात् सुरक्षाको मार्जिनको बारेमा कुरा गर्नेछौँ, जसले हामीलाई आफ्नै गल्तीहरूबाट बचाउँछ।
त्यसो भए सुरु गरौँ पहिलो र सबभन्दा आधारभूत प्रश्नबाटै। लगानीकर्ता हुनु र सट्टेबाज हुनुमा के फरक छ? सुन्दा उस्तै उस्तै लाग्छ।
तर ग्राहमले यसमा एउटा ठूलो पर्खाल लगाउनु भएको छ।
किन?
उहाँले यसलाई एकदमै स्पष्ट र कडा शब्दमा परिभाषित गर्नुभएको छ। उहाँको अनुसार एक लगानी त्यो कार्य हो जसले गहिरो विश्लेषणपछि मूलधनको सुरक्षा, सेफ्टी अफ प्रिन्सिपल र पर्याप्त प्रतिफल, एडिक्वेट रिटर्नको प्रतिज्ञा गर्छ।
तीनवटा शर्तहरू।
हो, यी तीनवटा शर्त पूरा नगर्ने कुनै पनि कार्य उहाँको लागि सट्टेबाजी हो। Simple as that.
गहिरो विश्लेषण, मूलधनको सुरक्षा र पर्याप्त प्रतिफल। यो त निकै डिसिप्लिन्ड अप्रोच भयो। तर धेरै मानिसहरू त छिटो छिटो पैसा कमाउने आशामा बजारमा पस्छन् नि।
हो नि।
उनीहरूलाई यो परिभाषा अलि बोरिङ लाग्न सक्छ।
अवश्य। र ग्राहमका अनुसार यही नै सबैभन्दा ठूलो खतरा हो। सट्टेबाजले प्राइस हेर्छ, लगानीकर्ताले भ्याल्यु खोज्छ। सट्टेबाजले बजारको भविष्यवाणी गर्न खोज्छ, लगानीकर्ताले व्यापारलाई बुझ्न खोज्छ। यो केवल शब्दको खेल होइन, यो पुरै मानसिकताको भिन्नता हो। ग्राहमको लागि मूलधनको सुरक्षा सबैभन्दा माथि आउँछ।
यसलाई अझ प्रष्ट पारौँ न। मानौ कसैसँग 10 लाख रुपियाँ छ। त्यो 10 लाखलाई 20 लाख बनाउने लोभ गर्नुभन्दा त्यो 10 लाखलाई जोगाउनु किन बढी महत्त्वपूर्ण छ?
यसको गणित एकदमै डरलाग्दो छ। स्रोतमा जेसन ज्वेगको टिप्पणीले यसलाई ब्रिलियन्टली देखाउँछ। यदि तपाईँले आफ्नो लगानीमा 50% गुमाउनुभयो भने पहिलेकै अवस्थामा फर्कन तपाईँलाई कति चाहियो?
50% गुमाउँदा 100% नाफा चाहियो।
एक्ज्याक्टली। त्यो आफैमा गाह्रो छ। तर यदि तपाईँले 95% गुमाउनुभयो, जुन ठूलो सट्टेबाजीमा असम्भव छैन, हो, भने पहिलेकै अवस्थामा फर्कन तपाईँलाई 1900 प्रतिशतको नाफा चाहिन्छ।
95%।
1900%।
बाप्रे, 1900%! त्यो त लगभग असम्भव नै भयो।
असम्भव। यसको मतलब ठूलो घाटाले तपाईँलाई खेलबाटै बाहिर फ्याँकिदिन सक्छ, and you can't come back.
र ग्राहमले यो कुरा किताबमा मात्र लेख्नु भएको होइन, उहाँले आफै भोग्नु भएको थियो, होइन र?
हो, उहाँको जीवनको सबैभन्दा ठूलो पाठ नै यही थियो। सन् 1929, 1932को ग्रेट क्र्यासमा उहाँले आफ्नो लगानीको लगभग 70% गुमाउनु भएको थियो।
70%।
हो। त्यो पीडादायी अनुभवले उहाँलाई सिकायो कि लगानीकर्ताको सबैभन्दा ठूलो शत्रु बाहिर बजारमा होइन, ऊ आफै भित्र हुन्छ।
आफ्नै लोभ, डर, अधीरता।
हो, एक्ज्याक्टली।
यसले त फेरि न्युटनकै कथामा ल्याइ पुर्यायो। उहाँसँग आइक्यूको कमी त पक्कै थिएन।
थिएन।
तैपनि उहाँले साउथ सी बबलमा भिडको पछि लागेर आजको मूल्यमा 30 लाख डलरभन्दा बढी गुमाउनुभयो।
एक्ज्याक्टली। र पछि उहाँले भन्नुभएको थियो, म आकाशीय पिण्डहरूको गति गणना गर्न सक्छु, तर मानिसहरूको पागलपन होइन। यही कारणले ग्राहम भन्नुहुन्छ कि इन्टेलिजेन्ट इन्भेस्टर हुनु भनेको धेरै आइक्यू हुनु होइन, यो त चरित्रको कुरा हो, धैर्य, अनुशासन र आफ्ना भावनाहरूलाई नियन्त्रण गर्ने क्षमता।
तर एउटा प्रश्न उठ्छ। ग्राहमको यो सेफ्टी फर्स्टको सिद्धान्त पुरानो जमानाको बजारको लागि थियो होला। आजको यो हाई ग्रोथ टेक ड्रिभन बजारमा पनि मूलधनको सुरक्षालाई यति धेरै महत्त्व दिनु कतिको सान्दर्भिक छ?
यो एकदमै जायज प्रश्न हो।
कतै यसले ठूला अवसरहरूबाट वञ्चित त गर्दैन?
अब ग्राहमले नो रिस्क लिनु भन्नुभएको छैन, क्याल्कुलेटेड रिस्क लिनु भन्नुभएको छ। लगानीकर्ताले आफूले किनिरहेको व्यापारको वास्तविक मूल्य बुझेको हुनुपर्छ। सट्टाबाजले चाहिँ अरू कसैले त्योभन्दा बढी मूल्य तिर्ला भन्ने आशामा किनिरहेको हुन्छ, जसलाई ग्रेटर फुल थ्योरी भनिन्छ।
मभन्दा ठूलो मूर्ख कोही आउला र किन्ला भन्ने आशा।
हो। ग्राहमको सिद्धान्तले तपाईँलाई अवसरबाट वञ्चित गर्दैन, तर तपाईँलाई अरूको मूर्खतामा भर पर्नबाट जोगाउँछ।
ठिक छ, त्यसो भए मानिसहरूको त्यही पागलपन अर्थात् बजारको भावनालाई कसरी सम्हाल्ने त? जब सबैले किनिरहेका हुन्छन् तब नकिनी बस्न र जब सबैले बेचिरहेका हुन्छन् तब नबेची बस्न त निकै ठूलो अनुशासन चाहिन्छ।
चाहिन्छ।
सायद यहीँनिर ग्राहमको मिस्टर मार्केटको कथाको भूमिका आउँछ।
बिल्कुल। यो उहाँको किताबको अध्याय 8मा उल्लेखित सबैभन्दा शक्तिशाली रूपक, मेटाफोर हो।
के हो यो कथा?
ग्राहमले भन्नुहुन्छ, कल्पना गर्नुहोस्, तपाईँको एउटा व्यापारमा सानो हिस्सा छ र तपाईँको एउटा साझेदार छ जसको नाम हो मिस्टर मार्केट।
Mister market.
समस्या के छ भने ऊ अलि सन्खी छ। He is a manic depressive.
कस्तो सन्खी?
ऊ हरेक दिन तपाईँको ढोकामा आउँछ र तपाईँको हिस्साको मूल्य बताउँछ। केही दिन ऊ अत्यधिक उत्साही हुन्छ, युफोरिक।
एकदमै हाई।
हो, उसलाई भविष्य एकदमै उज्यालो देखिन्छ। त्यो दिन उसले तपाईँको 10 लाखको हिस्सालाई 50 लाख रुपियाँमा किन्न प्रस्ताव गर्छ। तर अर्को दिन ऊ निराश, डिप्रेस्ड हुन्छ। उसलाई सबैतिर अन्धकार देखिन्छ। त्यही दिन उसले त्यही हिस्सा तपाईँलाई 30 लाख रुपियाँमा बेच्न तयार हुन्छ।
एउटै हिस्सा?
एउटै हिस्सा। उसको मुड हरेक दिन, हरेक क्षण परिवर्तन भइरहन्छ।
यस्तो अवस्थामा एक इन्टेलिजेन्ट इन्भेस्टरले के गर्नुपर्छ त?
ग्राहमको तर्क एकदम सरल तर गहिरो छ। तपाईँ उसँग व्यापार गर्न बाध्य हुनुहुन्न। मिस्टर मार्केटको भावनाको शिकार हुनु आवश्यक छैन। जब उसले अव्यावहारिक रूपमा उच्च मूल्य प्रस्ताव गर्छ, तपाईँ उसलाई बेच्न सक्नुहुन्छ।
बेचिदिने।
जब उसले डरले गर्दा सस्तोमा बेच्छ, तपाईँ ऊबाट किन्न सक्नुहुन्छ र बाँकी समय तपाईँ उसलाई पुरै बेवास्ता गर्न सक्नुहुन्छ।
किनिदिने। यो सुन्दा जति सजिलो लाग्छ, व्यवहारमा त्यति नै गाह्रो होला नि?
Of course.
जब बजार लगातार बढिरहेको हुन्छ र मिस्टर मार्केट युफोरिक हुन्छ, उसलाई बेवास्ता गरेर बस्दा त अवसर गुमाएको जस्तो लाग्छ। त्यो FOMO, the fear of missing out ले सताउँदैन र?
Of course. And that is the core test of an intelligent investor. The market is there to serve you, not to instruct you.
मतलब उसको प्रस्तावलाई एउटा अवसरको रूपमा हेर्नुपर्छ, आदेशको रूपमा होइन।
प्रिसाइसली. मूल्यको उतार चढावलाई खतरा होइन, अवसरको रूपमा हेर्नुहोस्। तपाईँको निर्णयको आधार तपाईँको आफ्नै विश्लेषण हुनुपर्छ, मिस्टर मार्केटको मुड होइन।
आफ्नो व्यापारको वास्तविक मूल्य अर्थात् इन्ट्रिन्सिक भ्याल्यु आफैले निर्धारण गर्नुपर्छ।
हो।
तपाईँले इन्ट्रिन्सिक भ्याल्युको कुरा गर्नुभयो, तर यो आफैमा एउटा एब्स्ट्र्याक्ट कन्सेप्ट जस्तो लाग्छ। यो पत्ता लगाउनु नै त सबैभन्दा ठूलो चुनौती हो, होइन र?
एकदम।
दुईजना विश्लेषकले एउटै कम्पनीको मूल्य फरक फरक निकाल्न सक्छन्। ग्राहमले यो अनिश्चिततालाई कसरी सम्बोधन गर्नुभएको छ?
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो र तपाईँको यही प्रश्नले हामीलाई ग्राहमको तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण अवधारणामा पुर्याउँछ।
जुन हो?
बजार मात्र होइन, हामी आफै पनि त गलत हुन सक्छौँ। हाम्रो आफ्नै विश्लेषणमा त्रुटि हुन सक्छ। इन्ट्रिन्सिक भ्याल्यु कहिले पनि एउटा एक्ज्याक्ट नम्बर हुँदैन। यो एउटा अनुमानित दायरा, रेन्ज हो। And because we know our calculation can be wrong, Graham gives us his most powerful tool, the margin of safety.
Margin of safety अर्थात् सुरक्षाको मार्जिन। वरेन बफेटले यसलाई लगानीको तीन सबैभन्दा महत्त्वपूर्ण शब्द भन्नुभएको छ। यसको वास्तविक अर्थ के हो?
धेरैले मार्जिन अफ सेफ्टीलाई केवल सस्तोमा किन्नु भनेर बुझ्छन्, तर यो त्योभन्दा धेरै गहिरो छ। यो एउटा स्वीकारोक्ति हो कि भविष्य अनिश्चित छ। यो आफ्नो विश्लेषण गलत हुन सक्छ भन्ने नम्रता हो। ग्राहमले भन्न खोज्नुभएको थियो, तपाईँ कति सही हुनुहुन्छ भन्ने कुराले पैसा बन्दैन, तर तपाईँ गलत हुँदा कति गुमाउनुहुन्न भन्ने कुराले पैसा बन्छ।
यसलाई बुझ्नको लागि स्रोतमा बफेटले दिएको त्यो पुलको उदाहरण निकै सान्दर्भिक छ है।
हो, त्यो एकदमै राम्रो उदाहरण हो।
कल्पना गर्नुहोस्, तपाईँ एउटा पुल बनाउनुहुन्छ जुन 30,000 पाउन्ड बोक्न सक्ने क्षमताको छ।
ठिक छ।
तर तपाईँ त्यसमाथि 10,000 पाउन्डको ट्रक मात्र चलाउन अनुमति दिनुहुन्छ। त्यो 20,000 पाउन्डको अतिरिक्त क्षमता नै तपाईँको मार्जिन अफ सेफ्टी हो। यसले तपाईँलाई हिसाबमा हुन सक्ने सानोतिनो गल्ती, निर्माण सामग्रीको कमजोरी वा कुनै अप्रत्याशित परिस्थितिबाट बचाउँछ।
लगानीमा यसलाई कसरी लागू गर्ने? मानौँ कुनै व्यापारको इन्ट्रिन्सिक भ्याल्यु अर्थात् वास्तविक मूल्य 1 करोड रुपियाँ छ भने त्यसलाई कतिमा किन्दा मार्जिन प्राप्त हुन्छ?
यदि तपाईँले त्यो 1 करोडको व्यापारलाई 60 लाखमा किन्नुभयो भने त्यो 40 लाख तपाईँको मार्जिन अफ सेफ्टी हो।
40 लाखको बफर।
हो। अब विचार गर्नुहोस्, यदि तपाईँको विश्लेषण थोरै गलत भयो र त्यसको वास्तविक मूल्य 90 लाख मात्र रहेछ भने पनि तपाईँले 60 लाख मात्र तिर्नु भएकोले तपाईँ अझै सुरक्षित हुनुहुन्छ।
नाफामै भइयो।
हो। यदि व्यापारले केही समयको लागि कठिनाई भोग्यो र त्यसको मूल्य 70 लाखमा झर्यो भने पनि तपाईँको मूलधन सुरक्षित रहन्छ।
यसको मतलब यो गल्ती गर्ने ठाउँ छोड्नु जस्तै भयो?
Exactly. It's breathing room for error. यसले भविष्यको बारेमा सटिक अनुमान लगाउनु पर्ने बोझलाई हटाइदिन्छ।
अनि ग्राहमको एउटा ठूलो चेतावनी पनि छ नि, होइन र?
हो। उहाँ भन्नुहुन्छ, लगानीमा सबैभन्दा ठूलो नोक्सान खराब कम्पनीहरू किनेर होइन, तर राम्रा कम्पनीहरू पनि धेरै महँगो मूल्यमा किनेर हुन्छ।
A great company can be a terrible investment at the wrong price.
Exactly. Margin of safety तपाईँले तिर्ने मूल्यमा निर्भर गर्छ, कम्पनीको गुणस्तरमा मात्र होइन।
तर फेरि त्यही प्रश्न आउँछ। आजको बजारमा, विशेष गरी प्रविधि क्षेत्रका कम्पनीहरूमा, जसको आम्दानी भन्दा पनि भविष्यको सम्भावनामाथि मूल्य निर्धारण हुन्छ, त्यहाँ मार्जिन अफ सेफ्टी कसरी खोज्ने? तिनीहरूको इन्ट्रेन्सिक भ्याल्यु निकाल्नु नै त असम्भव जस्तै देखिन्छ नि।
यो आधुनिक लगानीको सबैभन्दा ठूलो बहस हो। ग्राहमको दृष्टिकोणबाट हेर्दा यदि तपाईँ कुनै व्यापारको मूल्य उचित आत्मविश्वासका साथ अनुमान गर्न सक्नुहुन्न भने
त्यसमा लगानी नगर्ने।
हो, तपाईँले त्यसमा लगानी गर्नु हुँदैन, चाहे त्यो जतिसुकै आकर्षक किन नदेखियोस्। त्यो सट्टेबाजीको क्षेत्रमा पर्छ।
मतलब टु हार्ड पाइलमा राखिदिने।
हो, तर यसको अर्थ टेक कम्पनीमा लगानी गर्नै हुँदैन भन्ने होइन। यसको अर्थ हो, तपाईँले त्यस्ता कम्पनीहरूमा पनि अनुशासन र मूल्यको सिद्धान्त लागू गर्नुपर्छ, केवल आशा र प्रचारको भरमा होइन। मार्जिन अफ सेफ्टीको अवधारणा युनिभर्सल छ, चाहे त्यो कारखाना होस् वा सफ्टवेयर कम्पनी।
आजको छलफल निकै गहिरो रह्यो। हामीले बेन्जामिन ग्राहमका तीनवटा आधारभूत स्तम्भहरूलाई केलायौँ। पहिलो, सट्टेबाज होइन, लगानीकर्ता बन्नुहोस्, जसको पहिलो प्राथमिकता मूलधनको सुरक्षा हो।
दोस्रो, मिस्टर मार्केटलाई आफ्नो मालिक होइन, नोकर बनाउनुहोस्।
र उसको भावनात्मक उतार चढाउलाई अवसरको रूपमा प्रयोग गर्नुहोस्। र तेस्रो,
कुनै पनि लगानीमा सधैँ मार्जिन अफ सेफ्टीको माग गर्नुहोस्, किनभने भविष्य अनिश्चित छ र हामी सबैजना गल्ती गर्न सक्छौँ।
हो, यी तीनवटा सिद्धान्तहरू छुट्टा छुट्टै नियम होइनन्। यो एउटा आपसमा जोडिएको बलियो बौद्धिक रूपरेखा हो, एन इन्टेलेक्चुअल फ्रेमवर्क।
जसले हामीलाई बजारको कोलाहलमा शान्त र तर्कसङ्गत रहन मद्दत गर्छ।
बिल्कुल।
अन्त्यमा ग्राहमको एउटा भनाई मननयोग्य छ। सन्तोषजनक लगानीको नतिजा हासिल गर्न धेरैजसो मानिसले सोचेभन्दा सजिलो छ, तर उत्कृष्ट नतिजा हासिल गर्न सोचेभन्दा धेरै गाह्रो छ।
यसले के देखाउँछ भने वास्तविक चुनौती हाम्रो स्टकमा होइन, हामी आफैभित्र छौँ।
The investor's chief problem and even his worst enemy is likely to be himself.
हो, यो किताब स्टकको बारेमा जति छ, त्योभन्दा बढी मानव स्वभाव र आत्मनियन्त्रणको बारेमा छ।
अनि सायद यही नै आजको लागि सबैभन्दा महत्त्वपूर्ण विचार हो। हो, ग्राहमको सिद्धान्तको आधारमा एक लगानीकर्ताले आफ्नो नतिजा तुरुन्तै सुधार्न आजै आफ्नो कुन चाहिँ आत्मपराजित व्यवहार, सेल्फ डिफिटिङ बिहेभियरलाई पहिचान गरेर परिवर्तन गर्न सक्छ।
के त्यो बारम्बार पोर्टफोलियो हेर्ने बानी हो वा हल्लाको पछि लाग्ने प्रवृत्ति?
हो, यो प्रश्नमाथि इमान्दारीपूर्वक विचार गर्नु नै इन्टेलिजेन्ट इन्भेस्टर बन्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।
यो किताबले भ्याल्यु इन्भेस्टिङको एउटा यस्तो शक्तिशाली फिलोसफी सिकाउँछ, जसले साधारणभन्दा साधारण मान्छेलाई पनि एक्स्ट्राअर्डिनरी रिजल्ट्स हासिल गर्न मद्दत गर्छ।
लगानी गर्नु भनेको जुवा खेल्नु जस्तै हो त? यो एउटा यस्तो प्रश्न हो, यस्तो डर हो जसले धेरैलाई स्टक मार्केटबाटै टाढा राख्छ। तर के साँच्चै इन्भेस्टिङ र ग्याम्लिङ एउटै कुरा हो त? होइन। र ग्राहमको यो किताबले यही फन्डामेन्टल डिफरेन्सलाई एकदमै जरैदेखि प्रष्ट पार्छ।
र यो यात्रामा हाम्रो गाइड को हुनुहुन्छ त? उहाँ हुनुहुन्छ बेन्जामिन ग्राहम। उहाँलाई वारेन बफेट जस्ता दिग्गजले पनि आफ्नो गुरु मान्छन्। इनफ्याक्ट बफेटले त के भन्नुहुन्छ भने यो किताब इन्भेस्टिङमा लेखिएको अहिलेसम्मकै A1 best किताब हो।
ल, अब सबैभन्दा बेसिक कुराबाटै सुरु गरौँ है त। एक इन्टेलिजेन्ट इन्भेस्टर बन्ने यात्राको पहिलो एन्ड मोस्ट इम्पोर्टेन्ट स्टेप भनेकै इन्भेस्टिङ र स्पेकुलेटिङ बीचको फरक बुझ्नु हो। यो नै पुरै फिलोसफीको जग हो।
ग्राहमको डेफिनेसन एकदमै स्ट्रिक्ट एन्ड क्लियर छ। उहाँ के भन्नुहुन्छ भने रियल इन्भेस्टमेन्ट हुनको लागि तीनवटा कुरा हुनैपर्छ। पहिलो, थरो एनालिसिस, मतलब गहिरो विश्लेषण। दोस्रो, सेफ्टी अफ प्रिन्सिपल, यानि आफ्नो मूलधन सुरक्षित हुनुपर्यो। र तेस्रो, एन एडिक्वेट रिटर्न, मतलब ठिकठाक प्रतिफलको प्रमिस हुनुपर्यो। अब यी तीनमध्ये एउटा पनि क्राइटेरिया पूरा भएन भने त्यो इन्भेस्टमेन्ट होइन, त्यो स्पेकुलेसन हो, सिम्पल एज that.
यसलाई अझै सजिलोसँग बुझौँ न। एक इन्भेस्टरले कम्पनीको रियल इन्ट्रिन्सिक भ्याल्युमा फोकस गर्छ, किनभने ऊ त्यो बिजनेसको मालिक नै हो। तर स्पेकुलेटरको ध्यान कहाँ हुन्छ? बजारको हल्ला र प्राइसको अपडाउनमा मात्रै। उसलाई कम्पनीको भित्री मूल्यसँग केही मतलबै हुन्न। So one is playing the long game, अर्को चाहिँ सर्ट टर्म बेट्समा रमाउँछ।
ल, अब ग्राहमको एउटा सबैभन्दा फेमस एन्ड पावरफुल कन्सेप्टको बारेमा कुरा गरौँ, मिस्टर मार्केट। यो बजारको साइकोलोजी बुझ्नको लागि एउटा ब्रिलियन्ट मेटाफर हो, एकदमै ब्रिलियन्ट।
ल, इमेजिन गर्नुहोस् त, मिस्टर मार्केट तपाईँको बिजनेस पार्टनर हो। तर कस्तो पार्टनर? एकदमै इमोसनल। उसले हरेक दिन विदाउट फेल तपाईँको ढोकामा आएर तपाईँको सेयर किन्न या तपाईँलाई अझै सेयर बेच्नको लागि एउटा प्राइस कोट गर्छ।
तर यहाँनिर एउटा ट्विस्ट छ। यो मिस्टर मार्केट एकदमै मुडी छ। उसको मुड स्टेबल नै छैन। कुनै दिन ऊ यति धेरै एक्साइटेड एन्ड युफोरिक हुन्छ कि स्काई हाई प्राइस तिर्न पनि तयार हुन्छ। अनि कुनै दिन ऊ यति डराएको र डिप्रेस्ड हुन्छ कि कौडीको भाउमा आफ्नो सेयर बेच्न तयार हुन्छ।
हो, मार्केट प्राइस भनेको मिस्टर मार्केटको मुड जस्तै हो, एकदमै भोलाटाइल, सधैँ माथि तल। तर कम्पनीको रियल भ्याल्यु, जसलाई हामी इन्ट्रिन्सिक भ्याल्यु भन्छौँ, त्यो यति छिटो चेन्ज हुँदैन नि। इन्ट्रिन्सिक भ्याल्यु त बिजनेसको एसेट्स, अर्निङ्स र फ्युचर पोटेन्सियलले डिटरमाइन गर्छ। र एक इन्टेलिजेन्ट इन्भेस्टरले बजारको यो हल्लालाई इग्नोर गरेर यही इन्ट्रिन्सिक भ्याल्युमा फोकस गर्छ।
सो मिस्टर मार्केटको यो कथाको मोरल के हो त? एकदम सिम्पल छ। उसको इमोसनलाई आफ्नो एडभान्टेजको लागि युज गर्ने। जब ऊ डराएको, पेसिमिस्टिक हुन्छ, त्यो किन्ने बेला हो र जब ऊ एकदमै ग्रिडी एन्ड अप्टिमिस्टिक हुन्छ, त्यो बेच्ने बेला हो। उसको मूर्खतामा सहभागी हुने होइन, त्यसबाट फाइदा लिने हो।
अब हामी इन्भेस्टिङको सेन्ट्रल कन्सेप्ट A1 कन्सेप्टमा आउँदैछौँ। ग्राहमले यसलाई मार्जिन अफ सेफ्टी भन्नुहुन्छ। यो इन्भेस्टरको अल्टिमेट प्रोटेक्सन हो, अन्तिम सुरक्षा कवच। मार्जिन अफ सेफ्टीको कन्सेप्ट के हो भने कुनै पनि एसेटलाई त्यसको रियल भ्याल्यु, इन्ट्रिन्सिक भ्याल्यु भन्दा निकै कम प्राइसमा किन्नु। यो एउटा बलियो पुल जस्तै हो। पुलको क्यापासिटी भनेको इन्ट्रिन्सिक भ्याल्यु भयो र तपाईँले तिरेको प्राइस भनेको त्यो पुल पार गर्ने एउटा सानो ट्रक। त्यो ट्रक र ब्रिजको क्यापासिटी बीचको जुन ठूलो ग्याप छ नि, हो, त्यही हो margin of safety. That's your buffer.
ग्राहमको एउटा भनाइले यो कुरालाई झनै क्लियर बनाउँछ। उहाँ भन्नुहुन्छ, आफ्नो स्टक किराना सामान किने जस्तै किन्नुहोस्, पर्फ्युम किने जस्तो होइन। मतलब भ्याल्यु फर मनी हेर्नुहोस्, हाइप र इमोसन होइन।
ओके, अब ग्राहमले इन्टेलिजेन्ट इन्भेस्टर्सको लागि दुईवटा मेन पाथहरू देखाउनु भएको छ। यो तपाईँको समय, स्वभाव र कति एफर्ट लगाउन सक्नुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ।
पहिलो हो the defensive investor र दोस्रो हो the एन्टरप्राइजिङ इन्भेस्टर। अब डिफेन्सिभ इन्भेस्टरको मेन गोल के हो? Safety and freedom from effort, मतलब सुरक्षा र कम झन्झट। उनीहरू डाइभर्सिफिकेसन जस्ता स्ट्राटेजी युज गर्छन्, यानि आफ्नो लगानी धेरैतिर बाँड्ने and dollar cost averaging or SIP, मतलब हरेक महिना थोरै थोरै लगानी गर्ने। अर्कोतिर एन्टरप्राइजिङ इन्भेस्टर छ, जसले मार्केटभन्दा हाई रिटर्न्सको लागि डिप रिसर्चमा सिग्निफिकेन्ट टाइम एन्ड एफर्ट लगाउँछ।
ल, थ्योरी त सुन्दा एकदमै राम्रो लाग्यो, होइन? तर रियल लाइफमा
प्र्याक्टिसमा यसले कसरी काम गर्छ त? एउटा इक्जाम्पल हेरौँ जसले यो डिसिप्लिन्ड अप्रोच र स्पेकुलेसन बीचको डिफरेन्सलाई छर्लङ्गै पार्छ, स्पेसली जब मार्केट क्र्यास हुन्छ।
ल मानौँ हामीसँग दुईवटा पोर्टफोलियो छन्। दुवैको स्टार्टिङ भ्याल्यु 10 रुपैयाँ छ। पहिलो हो भ्याल्यु पोर्टफोलियो, जुन ग्राहमको सिद्धान्त, मतलब डाइभर्सिफिकेसन एन्ड मार्जिन अफ सेफ्टीलाई ध्यानमा राखेर बनाइएको छ। र दोस्रो छ स्पेकुलेटिभ पोर्टफोलियो, जुन चाहिँ पपुलर स्टक्स र बजारको हाइपको भरमा बनाइएको छ।
अब इमेजिन अ मार्केट क्र्यास, बजार ध्वस्त भयो। अब रिजल्ट हेर्नुहोस् त। भ्याल्यु पोर्टफोलियोको भ्याल्यु घटेर 8.5 रुपियाँमा आयो, तर स्पेकुलेटिभ पोर्टफोलियो, त्यो त ध्वस्तै भएर 3 रुपियाँमा झर्यो। This is the proof. Margin of सेफ्टीले कसरी ठूलो लसबाट बचायो भन्ने कुराको यो लाइभ इक्जाम्पल हो। The difference is huge.
र अब यो किताबको final and perhaps the most important लेसनमा जाउँ। त्यो हो कन्ट्रोलिङ your self, आफैलाई कन्ट्रोल गर्नु।
ग्राहम के भन्नुहुन्छ भने A1 investor बन्नको लागि जिनियस लेभल आइक्यू चाहिँदैन। What you need is character. गुणहरू जस्तै कि पेसेन्स एन्ड डिसिप्लिन, सिक्ने इगरनेस एन्ड मोस्ट इम्पोर्टेन्टली आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्ने एबिलिटी। यो आइक्यूको कुरा होइन, क्यारेक्टरको कुरा हो।
अन्तमा ग्राहमको एउटा सबैभन्दा पावरफुल सन्देश छ। उहाँ भन्नुहुन्छ, इन the end तपाईँको इन्भेस्टमेन्टले कस्तो बिहेभ गर्छ, त्योभन्दा कैयौँ गुणा इम्पोर्टेन्ट कुरा तपाईँले कस्तो बिहेभ गर्नुहुन्छ भन्ने हो। The biggest variable is you.
So one last question सोच्नको लागि छोडेर जाँदैछु। तपाईँको पोर्टफोलियोमा सबैभन्दा ठूलो रिस्क के हो? मार्केट हो कि ऐनामा देखिने मान्छे हो? यही प्रश्नको जवाफले नै एन इन्टेलिजेन्ट इन्भेस्टरको यात्रा कस्तो हुन्छ भन्ने कुरा तय गर्छ।